म ढिलो नगरिकन प्रस्तुतिकरण सुरु गर्न गइरहेको छु। एक दिन आमा बुवा छोराछोरी रुख काटिरहेको थियो। त्यतिखेर आमाले ढोकाबाट हेऱ्यो। अर्को दिन आमाले भन्यो बुवालाई, हामीसँग खानेकुरा केही छैन, पैसाहरू छैन, यिनीहरूले नि खाएर सकाइदिन्छ, के गर्ने? अर्को उनीहरूले छोराछोरीले ढोकाबाट हेरिरहेको सुनिरहेको थियो। अनि त्यो केटाले भन्यो बहिनीलाई, ना बहिनी चिन्ता नगर, म यसको उपाय खोज्छु भन्यो। अर्को दिन उनीहरू कहीँ गइरहेको बेला उता छोराले बाटोमा ढुङ्गा फ्यालिरहेको थियो। त्यतिखेर बाबाले भन्नुभयो, यहीँ बस, म रुखहरू काटेर ल्याउँछु अनि सँगसँगै घर जाने। अनि रात परिसकेको थियो, उहाँहरू आउनु भएन। अनि बहिनीले नानीलाई भन्यो, नानी यो ढुङ्गाको पछि पछि हिँड, घर पुगिन्छ भन्यो र घर पुग्यो। अर्को दिन आमाले त्यस्तै सोच्यो र अर्को दिन ब्रेडको टुक्रा फाल्यो। त्यही दिन त्यतिखेर बाबाले फेरि भन्नुभयो, हामी रुख काटेर आउँछौँ, तिमी यहीँ बस। रात पर्यो, तर त्यो छोरो त्यो केटाले भन्यो, त्यो ब्रेड खोज, तर त्यहाँ ब्रेड पाएन, सुनको चरा पायो। सुनको चराले इसारामा भनिरहेको थियो र उनीहरू चराको पछि पछि गयो र एउटा चक्लेटले भरेको घर भेटायो। त्यो घरको झ्यालबाट एउटा बुढी महिलाले झाँकी हेरिरहेको थियो। त्यतिखेर तिनीहरू त्यो घरभित्र गयो। त्यो घरभित्र जाने बित्तिकै त्यो केटालाई जेलभित्र थुनिदियो र केटीलाई घर सफा गर्ने र लुगा धुने खाना पकाउने भन्यो। अर्को दिन त्यो केटीलाई थाहा पायो कि त्यो एउटा बुढी महिला होइन, त्यो एउटा बोक्सी हो भनेर। अनि त्यतिखेर त्यो बोक्सीले खाना पकाउन भन्न गइरहेको थियो। त्यतिखेर त्यो केटीले त्यो बोक्सीलाई आगोभित्र फाल्यो, त्यो बोक्सी मऱ्यो त्यहाँको। अनि त्यो केटालाई नि बाहिर निकाल्यो। अनि त्यो केटा र केटी त्यहाँको पैसाहरू लिएर गयो। धन्यवाद।